दर्शकवृन्द नमस्कार। आज 2082 साल असार महिनाको 10 गते मङ्गलबार बिहानको 7 बजे अहिले म उदयपुर जिल्लाको धार्मिक पर्यटकीय स्थल रौता पोखरी आएको छु। यो रौता पोखरी कति कञ्चन सफा सुन्दर हराभरा छ। ल हेर्नुहोस्, बिहानैको रौता पोखरी दर्शन गर्नुहोस्। वा रौता पोखरी आउनुहोस्, यस्तो कुहिरोको भित्र कति राम्रो खुलेको छ रौता पोखरी। आज बिहानै रौता पोखरीको दर्शन गर्नुहोस्। वा रौता पोखरी अन्त कति राम्रो छ। वा रौता पोखरी कति राम्रो छ बिहानै रौता पोखरी। यहाँ सबैले दर्शन गर्नुहोस् रौता पोखरीको। कुहिरोहरू एकैछिन ढाक्छ, कुहिरो खुल्छ बन्द हुन्छ, यस्तो लुकामारी खेल्छ कुहिरो। ल हेर्नुहोस्, फेरि कुहिरो आयो। ल होस्, हामी मन्दिरको दर्शन गर्नेछौँ। यो रौता पोखरी मन्दिर, रौतामाई पोखरी, रौता पोखरी छ। के गर्नु, खुल्यो फेरि बिहान बिहान खुलेको छ रौता पोखरी। ल बिहानै रौता पोखरी खुल्यो। रौता पोखरी कस्तो राम्रो खुलेको छ। रौता माता जय दर्शन, रौता माई जय। अनि कस्तो सफा कञ्चन खुलेको रौता पोखरी। आज 2022 साल असार महिनाको 10 गते मङ्गलबार रौता पोखरी कस्तो राम्रो खुलेको छ भने सट्ट पारेर। यस्तो पहाडको फेदीमा कस्तो कञ्चन रौतामाई। कति सफा छ। आज 2022 असार महिनाको 10 गते मङ्गलबार रौता पोखरी हामी दर्शन गर्न आएका छौँ। वा रौता पोखरी, रौता पोखरी कति राम्रो। वा रौता पोखरी कुहिरो खेल्छ लुकामारी यहाँ। हेर्नुहोस् रौता पोखरी कस्तो चञ्चन सफा, लुकामारी खेल्ने कुहिरो खेल्ने। वाह कति सुन्दर शान्त वातावरण। रौता पोखरी बिहानको रौता पोखरी। रौता पोखरी, रौता पोखरी कञ्चन सफा सुन्दर रौता पोखरी। उदयपुर जिल्लाको धार्मिक पर्यटकीय स्थल रौता पोखरी हो र आज 2022 साल असार महिनाको आज 10 गते मङ्गलबार बिहानको 7 बजी अहिले रौता पोखरीलाई कुहिरोले घरि लुकामारी गर्छ, घरि कुहिरो उडेर जान्छ, कुहिरोले चुम्बन गर्छ। रौता पोखरी चिसो रौता पोखरी खुलेन खुलेन, खुल्छ जस्तो लागेन, अब हिँडिन्छ। रौता पोखरीलाई यहाँ खुल्छ कि भनेर बसेको, खुलेन कुहिरो, धुवालो लुकामारी गरिरहेछन्। अब हामी चाहिँ लाग्छौँ।